अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
सम्पूर्णलाई हार्दिक स्वागत फेरि पनि मेरो युट्युब च्यानलमा। आज मैले के को भिडियो बनाउँछु भन्ने त तपाईहरुले मेरो भिडियो अग्रिम देखि नै सक्नुभएको छ। यो चाहिँ आजको हाम्रो लाफ्याङ स्थित टावाचुङमा सम्पूर्ण युवाहरूको जमतमा एउटा मैत्रीपूर्ण भलिबल खेल भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। आज चाहिँ मैले यो भलिबल खेलेको थोरै तिनै भिडियोहरू र थोरै तिनै भलिबल खेलिसके पछाडिको मनोरञ्जनको भिडियोहरू प्रस्तुत गर्दै गएको छु। सम्पूर्ण हेरिदिनु होला र अन्त्यमा हामीले सहयोगी मन भावना बोकेर बर्खायाममा एकदमै अप्ठ्यारो परिस्थितिमा परेको सवारी साधन ट्र्याक्टरको पनि हामीले सहयोग गरेको छौँ। त्यहाँसम्मको भिडियोहरू पनि प्रस्तुत गरेको छु। कृपया सम्पूर्णले झर्को नमानिकन अन्तिमसम्म हेरिदिनु होला भन्दै अहिलेलाई हामी भिडियोतर्फ जाउँ है त।
राम्रो छ क्या छ
2-5
खिचेको ठ्याक्कै थियो। झन्डै कटाएन जाँडाले। अहिलेको खेल चाहिँ यो लगभग अन्तिम खेल भन्दा अगाडिको खेल, तेस्रो खेल भनौँ। आजको खेल 4 खेल भइरहेको छ। अनि यो चाहिँ मैत्रीपूर्ण गेम, दुई पक्षले जसले जिते पनि अन्तिममा मनोरञ्जन गर्ने ढङ्गबाट यहाँनिर खेल प्रस्तुत भइरहेको छ। अब भयो चेन्ज। ला जाठा।
14-8।
एकचोटि कपाल कोरेर जानु पर्थ्यो।
9-15। कपाल कोरेर।
ल ल रे ल ल।
12-15। 12-15।
कपाल कोरेर अलि राम्रो जाओस् न हौ।
13-15।
यतापट्टि कोट तर्नु पर्यो नि।
0-0 अब।
Right right right. यो बुढाले कस्तो गरेको, टिपेर पनि हाल्नु खोज्छ त होइन बुढा त। फिल्म सक्यो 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 फिल्म, कपाल कोरेर जाँदैन नि। यो बुढा हेर न पैसा लिन आएको मार्ने थियो हतार, मुख खुसी बनाएर। यो जितेर यो बुढाहरू खुसी भएको छ, हार्ने टोली सबै मरिसक्यो भुइँ भुइँमा। अहिले करिब रातको 8 बजिरहेको छ। हाम्रो यो दिउँसोको मैत्रीपूर्ण खेल चाहिँ समापन भएर यहाँनिर यसो 2-4 पैसाको रकम आम्दानी अथवा खेलमा खेल्दा खेल्दै उठेको हुनाले यहाँ हामी सम्पूर्ण साथीभाइहरू युवाहरू आज यसो बर्खाको बेला पनि हो, तातो झोल खाएर छुट्ने कुरा भइरहेछ। अनि हाम्रो यहाँनिर झोल चाहिँ बनाउने व्यवस्था पनि भइरहेको, मासु पनि हुन्छ, पठ्याक्रीको छ एउटा। अनि यहाँनिर चाहिँ भर्खरै पानी बसाइरहेको छौँ हामीले। आज अलिकति ढिलो भइरहेको छ हाम्रो व्यवस्थापनमा, किनकि हामी के गर्ने भन्ने कुरा नै अन्यल थियौँ, त्यही भएर अलिकति ढिलो भइरहेछ। हामी एक सौमा यहाँनिर यो ग्रुपमा खटिरहेको छौँ। हाम्रो पठाक्री कता छ हौ? ए ऊ यहाँ तल छ है। बराछ यसको काल छ, आँखा बालेर बसिरहेछ। हेलो सुई,
बाबाले पनि सत्यनारायणको पूजा गरेको त्यतिखेर कस्तो सानो कसले
अहिले हामी यो टावाचुङको ग्राउन्ड नजिकै महेन्द्र दाई साइल दाईको घरमा हाम्रो व्यवस्थापन भइरहेको छ आज। हाम्रो यहाँनिर एउटा पठाक्री हान्नलाई चाहिँ एकदम तमतार भइरहेछ। तैँले हान्ने केटा?
धारै यस्तो छ।
हान्ने हान्ने छिनाउँछस् के हो?
यो खुकुरीले केही गर्नै पर्दैन।
दिनभरि गलेको छस्।
राईमा खोपाला नभएपछि रावैलाई
हान्दा हान्ने खुन्जाटो उता धारामा हतार लानु नि।
त्यो त मारिहाल्छ नि सबै, यो खुन भइहाल्छ नि त्यो त।
आज गयो यो पठाक्री जाँठो दाजुभाइको रमाइलोले गर्दाखेरि गयो।
फोटो खिचेर हाल्दै भनेर फोटो हाल्नु है। कहाँनिर लड्यो अरे? पर बाँसमा लड्यो भने। बाँसमा त सिधै कुरा कि सिधै लानु।
हाम्रो यहाँनिर टाउको पोल्न थालिसक्यो।
जीवन सर तपाईँ सिकाउन आउनु यहाँ बनाउन नजानेर कम चर्को पऱ्यो।
अब पठाक्री बनाउन सुरु भइसक्यो। अब यसलाई केही छिनमा हामीले बनाएर टक्क राम्रो व्यवस्थित तरिकाले खानेछौँ।
आश्चर्य लाग्यो।
के भुत्ला भयो डढाउने केटा?
ब्लेड लाउनुपर्छ।
बिलेट त हजुर
त्यो छोटो न तपाईँले भिडियो गरेर
अब रेस त किन गर्नुपर्छ सरकारले अब?
पठाक्री बनिरहेछ है, बनिरहेछ। यो 80% भइसक्यो।
जे भए पनि होल तेरो सिम
अब यसलाई बिलेटले नै हो,
होइन यसलाई त छुरा हालौँ क्या र?
छुरा र बिलेट एउटै त हो नि। यहाँनिर अब त्यो तातो पानीले जाने जति गइसक्यो, टक्क यहाँ टढाउने कुरा भइरहेछ साथीहरूले। यहाँनिर चाहिँ खेलको समीक्षा भइरहेको छ दुई टिमै बसेर।
होइन तर म त आज साला त्यो फर्स्ट गेममा मतलब होइन, सेकेन्ड गेम हो नि त। हेर्छु नेट साला देख्छु साले होइन।
गिलास त खाउन।
है जस्तो बल पनि त्यही चुरोट छैन साथी यार। बिडी खा बिडी।
अनि यो पनि
चुरोट किन्नु जानु पऱ्यो, चुरोट ल्याइस् न।
चिरफार हुन थालिसक्यो, कान निक्ल्यो है, सानो हो गाँठे कान त।
हामीले अझै तपाईँको आधी पनि नटिपेको।
डोलराज दाई पुण्डरी युनिक नेम भएकोले बुढा चाहिँ एकदम एक्सपर्ट छ नि त यो कुरामा, त्यही भएर बुढाले यहाँनिर जिम्मा लिएर गर्दै हुनुहुन्छ।
मैले फ्याट्टै देखेँ भने नि
भइसक्यो, यसलाई काटेर टक्क फ्राई गर्न मात्रै बाँकी छ है। ए मुनिबाट पो फुटाउनु त।
तातो पानी र के अरे भन्छ नि त, तातो पानी र पानी उमालेर लगाएको त।
होइन, खरो कोइलाको रापले त सेकाउँदा राम्रै हुन्छ नि।
पठेग्रीको मासु काटेर सम्पूर्ण कम्प्लिट भइसकेको छ। अब यसलाई भुट्ने। हाम्रो तेल चाहिँ यहाँनिर पसिसक्यो फ्राई हुनुलाई।
जागिरहरूलाई पेन्सनको कुनै पनि हटाउँदै हटाउँदैन।
र पठ्याग्रीको मासु एकदम मजाले फ्राई भइरहेको छ। आज कुकम्यानमा हाम्रो पुण्डरी दाइ नै हुनुहुन्छ। भलिबल खेल पश्चाताप, मैत्रीपूर्ण खेल पश्चातापको हाम्रो आजको खानपिन हुन गइरहेको छ। यहाँनिर फ्राई भइरहेको छ। अब यसलाई पाक्नको लागि केही समय लाग्नेछ। सकेको छ। अब चाहिँ हाम्रो खानको तयार भयो है ल। हाम्रो मासु चाहिँ रेडी भइसकेको छ होइन। हामी टोटल्ली 18 जना, 18-20 जना छौँ। मासु कस्तो लाग्यो केटा? यस्तो होइन नि त, अलिक दुई चार शब्द बोलिदिनु पऱ्यो नि त नि। विशेष गाउँघरको बसाइ छुट्टीमा राम्रो छ। जाँठा लाटा हुन्छ। त खाँदैनस् केटा नि?
म खाँदिनँ अङ्कल, खसीको योहरू प्रेसर आइछ नि त।
ए ल ल,
यस्तै मान्छे चाहिएको एक दुईजना।
अहिले खानपिनको समय छ। नबिने कस्तो लागिरहेछ? उँभो नहेर झाँटा यहाँ हेर।
ठिक छ।
यसले धेरै भाग लिएको छ।
मैले राम्रै लिएछु
सालदाई कस्तो लागेको छ आजको?
भाइ।
कोही पनि बोलिदिनुहुन्न, सबै अम्ला मात्रै ठड्याउनुहुन्छ।
खाँदै गर्दा कता पो त प्यारे।
ल हाम्रो आजको जन चाहिँ यति छ है, युवाहरूको जमत
मैले ढाँट्न मिलेन, मेरो हातमा
लिइसक्यो होइन। अब रात पनि धेरै छिपिसकेको छ, सरासर खपाखप खाने हो अनि यसो गुड बाई गरिदिने हो, साथीभाइहरूसँग चलिदिने हो। अहिले चाहिँ हामी मनोरञ्जन रमाइलो मात्रै नभएर यहाँनिर हाम्रो दिक्तेल हस्पिटल चोकदेखि मातिम जाने सडकको ठ्याक्कै लप्फ्याङको दुबे टावाचुङ स्थित फसिरहेको एउटा ट्र्याक्टरलाई हामीले यहाँनिर उद्धार गर्न गइरहेको छौँ। सम्पूर्ण लप्फ्याङको युवाहरू मिलेर चाहिँ हामी उद्धार गर्न गइरहेको छौँ एउटा ट्र्याक्टरलाई। हाम्रो एकदमै ठुलो जम्बो टोली छ। हामी मनोरञ्जनात्मक मात्रै नभएर समाजसेवा पनि गर्ने गर्दछौँ। यो चलिरहेको छ अहिले चाहिँ हाम्रो रमाइलो गर्दै गर्दै यहाँनिर सहयोग गर्ने कुरा भइरहेको छ। ट्र्याक्टर स्याक्टर निकाल्ने कुरा हुर हुर एकदमै नाजुक बनेको छ अहिलेको अवस्थामा।
एकदमै खराब छ, त्यही भएर यहाँनिर हामी सहयोग गर्नको लागि ए ट्र्याक्टर जति सबै उता फर्काएको छ त नि।
उता चाहिँ निकालेर
ल ढकेलौँ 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 है ढकेलौँ। प्रिय मित्रजनहरू नडराउनु होला, हामी तपाईँहरूलाई सहयोग गर्न आएका छौँ। यहाँनिर चाहिँ यत्रो धेरै भाँसिएको छ के आमामा। ल हेर्नु, एक ट्र्याक्टरै भाँसिएको छ रोडदेखि लगभग उँधो।
हामी युवा टोली आएको छौँ। सब खेल्ने चप्पल चाहिँ हातमा हातमा
ल हेर्नु, जनसङ्ख्या एकदमै धेरै छ के आमामामामा।
डोरी भएको अगाडि तान्दा हुन्छ के।
यस्तो छ ट्र्याक्टर बाटोको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै नाजुक छ। खाली ट्र्याक्टरलाई पनि यत्रो धेरै समस्या परिरहेको छ निकाल्नको लागि। ला जाठा, ला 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 जाठालाई ला, ट्र्याक्टर धेरै अगाडि बढेको छ। ल यार, ठेलेर मात्रै, मान्छेलाई ठेलेर मात्रै अगाडि बढिरहेको छ है ट्र्याक्टर। ओहो, युवाहरूको बल एकदमै निक्ले। अझ यत्रो युवाहरू बाँकी नै छ, यो सबै पस्यो भने चाहिँ जुरुक्क ट्र्याक्टर उचाल्ने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। एहे, एकदमै धेरै यहाँनिर ठेलिरहेको छ, ठेलिरहेको छ युवाहरूले। एहे, युवाहरूको बल। एहे, बेला बेला है बेला। एहे, ल जाठालाई ट्र्याक्टर निकाल्न सफल यार युवाहरूले। ए हर हर। ए धेरै जाम भएको छ आज।
एकै तालमा निक्ल्यो जाठो।
अर्को चाहिँ यता मासतिर लोडवाले आउँदै रहेछ के। हेलो चालकजी, तपाईँहरू लगभग कति घन्टा अगाडिदेखि यो एकचोटि टर्च लगाइदिएला?
हजुर, 6 बजीदेखि हो।
6 बजीदेखि भने पछाडि अहिले ट्याक्कै 4 घन्टा भएछ है। अब यतिको समय पछाडि यहाँको बासिन्दालाई के भन्न चाहन्छ भनिदिनु नि त नि।
अब त्यो सहयोग भावना चाहिँ भएकै भन्नुपर्छ,
हो, हामी एकदमै सहयोगी भावना लिएर आएका थियौँ र सफल पनि भयौँ है।
सफल भयो। अब
अब शुभ यात्रा, मजाले जानु होला है त। अब यहाँनिर हामीले अरू गाडी पनि सकेसम्म हामी फस्यो भने निकालिदिने प्रयास गर्नेछौँ होइन। एउटा ट्र्याक्टर चाहिँ सक्सेसफुल्ली हामीले निकालिदिइसकेको छौँ। यहाँको लफ्याङको सम्पूर्ण युवा वर्गहरूले एकदमै बबालै भयो आज यार। यो विकासको कमी कमजोरीले गर्दाखेरि सर्वसाधारण जनता यातायात व्यवसायहरूले दुःख पाइरहेको छ। अब के गर्नु? ल आयो, अर्को आयो। ठेलौँ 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 ठेलौँ। ल फेरि हामीले यसलाई पनि निकाल्ने प्रयास गर्नेछौँ। हेर्नु है त, अब सफल भइन्छ कि भइँदैन।
अगाडि अगाडि त हानै ब्याक नगर।
मेरो मोबाइलको ब्याट्री सकेर लाइट पनि अफ भएको कारणले गर्दाखेरि त्यस्तो राम्रो प्रस्तुत गर्न सकेको छैन। पुगेको छ युवाहरूको। ल ल हेर त, जमत पुग्यो भने कसरी गाडी निक्लिँदो रहेछ, जमत पुग्यो भने कसरी गाडी सर्दो रहेछ। खाल्डो न साल्दो जाडो बोकेरै निक्ल्यो। बाटोको चाहिँ हालत यस्तो छ यार। आमा, यस्तो छ बाटो। यति यति भासिन्छ हामी नै। बाटोको भाग भनेको ऊ माथि छ मान्छे, त्यही हो ठ्याक्कै बाटोको भाग भनेको। ए मेरो चप्पल लिएर आइज न हौ। लाउरे गाडी ठेल्यो होइन, दुईटा गाडी त हामीले ठेलेरै सक्सेस बनायो नि त।
ए त्यस्तो गाडी
यता हेर्नु न यार,
राष्ट्रिय अन्तर्राष्ट्रियमा सबै
होइन होइन, ओ सर, ओ भोलावाला सर, हेलो,
तिनवटा छ अब। टाउको होइन, अब इन्जिन उयो टलीसहित तानिहाल्छ नि
एकछिन यता हेर्नु है। हेलो, किन ए तान्नुलाई चाहिँ हो, तर तपाईँहरूले पनि यहाँ प्रयास चाहिँ गर्नुभयो होला है निकाल्ने हो, नलजाउनु न यार।
हजुर त्यो अर्को गाडी तान्नुको लागि गरिरहेको छ नि उहाँले, अहिलेसम्म गर्दैछ नि। मलाई अलिक बेसी लाज लाग्छ होइन।
ए गुड्का सुड्का फालिदिनु यस्तो खुसियाली अझै पनि दुःख गरिरहनु भएको छ होइन। उहाँहरू चाहिँ यहाँको गाडी व्यवसायकै मान्छेहरू हुनुहुन्छ। दुईवटा गाडी चाहिँ हामीले त नभनौँ, साथीहरूले तानेर निकालेको छ घचेटेरै, युवा जनशक्ति मिलेर निकालेको छ। म चाहिँ यो समाचार सम्प्रेषण गर्ने मात्रै हो। अनि हो म वेट थपेकै हो, तर वेट थप्यो भने गाडी गुड्छ क्या मजाले, थपेकै हो वेट त। त्यही भएर यहाँनिर अब सक्ने सहयोग गरिदिएको छु। अब अरू चाहिँ दुई तिनवटा लोड गाडी छ अरे, त्यो लोड गाडी चाहिँ सकिँदैन मान्छेले ढकेलेर, अब उहाँहरूले नै दुःख सुख गर्नुहुन्छ। तर दुईवटा गाडी निकाल्नु भनेको पनि धेरै सहयोग मिलेको उहाँहरूलाई। अनि विशेष गुरुहरूले हामीलाई धन्यवाद प्रदान गर्नुभएको छ। यस ठाउँको चाहिँ मानिसहरूको एकदमै राम्रो भावना छ भन्ने कुरा भनिसक्नु भएको छ। अब हामीले आज गेम खेलेर पठाइरी खाएदेखि पठाइरीको तागत पनि यहाँ निकालेर देखाइसकेको छौँ। अब तपाईँहरूले सम्पूर्ण कुराहरू भिडियोमा देखि नै सक्नुभयो होला, मैले धेरै भनिरहनु पर्दैन। अब अरू चाहिँ हामी यहाँनिर गर्न सक्दैनौँ, किनकि सम्भव थियो भने हामी गर्थ्यौँ, तर त्यो सम्भव हुँदैन, टुचन लाएर तान्नुपर्छ भनेर उहाँहरूले नै भन्नुभयो। त्यही भएर हामीले धेरै दुःख गऱ्यौँ न। हाम्रो टोलीमा अग्रज दाई पनि हुनुहुन्छ, विशेष गरी उहाँकै नेतृत्वमा हामी यहाँ चाहिँ युवा पुस्ताले सहयोग गरौँ भन्ने भावना बोकेर आएको थियौँ। अब दाईले एकदमै धेरै खट्नु भएको छ।
लाउरे है
खुट्टा हेर्न यहाँ।
खुट्टा चाहिँ सबैको मेरो पनि हिलै छ, तर म चाहिँ त्यत्तिकै भिडियो मात्रै गरेर हो, तर उहाँहरूको चाहिँ वास्तविक परिश्रम गरेर यहाँनिर यस्तो हुनु। बिन्दास दाई, अनि हाम्रो गाउँको अवस्था र बाटोको विषयमा थोरै तपाईँले व्याख्या गरिदिनु पर्ने भयो।
हाम्रो सदरमुकाम लगभग 5 किलोमिटरको नजिक छौँ हामी। त्यो हुँदै गर्दा पनि यहाँनिर बाटो यस्तो खराब बनिदियो कि हामी युवाहरू लगभग हामीले चिनजानको थिएनौँ, तर मानवताको हिसाबले हामीले सहयोग गर्नुपर्ने बाध्यता पनि मध्ये लगभग 10-11 बजे होला मध्यरातमा, र पनि हामीले सहयोग गर्नुपर्ने बाध्यता पनि त्यो एक प्रकारको एउटा मानवताको नाताले गर्दाखेरि हामीले गरेको छौँ। सबैजना मान्छेहरूले साथ र सहयोग गरेर उचालेर नै यो ठाउँलाई हामीले अगाडि बढायौँ होइन, गाडीलाई चाहिँ अब प्रवेश गरायौँ। तर त्यस्तो हुनुहुँदैन, आगामी वर्षदेखि हामी महसुस गरौँ यतिको युवाहरू लागिसके पछाडि गर्नुपर्छ भन्ने कुरा मान्यता हामीले राख्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने मात्र राख्नुपर्छ, पर्छ युवाहरूले।
एकदमै बाटोको एकदमै नाजुक स्थिति रहेको छ र पनि आज हामीले सम्पूर्ण युवाहरू यहाँनिर हामी आफ्नै ढङ्गले मनोरञ्जन गरिरहँदा हामीले ठ्याक्कै यहाँनिर सहयोग गर्न अब संयोगवश मिल्यो भनौँ न, अनि हामीले दुईवटा गाडीलाई सहयोग पनि गरिसक्यौँ। अब आज हामी यतिमै सन्तुष्ट पनि हुन्छौँ होइन कि कसो हाम्रो टोलीहरू सबैको अब यो सहयोग गर्नु पाउँदाखेरि एकदमै मन खुसी पनि भएको छ भन्दै अब आजलाई चाहिँ लगभग भिडियो यतिमै अन्त्य गर्न चाहन्छु है त। हस्, धन्यवाद।